म सोधेर आउँछु ल।
मेरो पनि आउँछ।
भएकोले एजेन्टहरूले डुप्लिकेट पुलिसको स्ट्याम्प, परराष्ट्रको कागज भएकोले एजेन्टहरूले डुप्लिकेट पुलिसको स्ट्याम्प, परराष्ट्रको कागज,
ल ल भिआइपी आयो ल। कस्तो
डुप्लिकेट पुलिस एनओसी, श्रमको कागजहरू सम्पूर्ण बनाउने ठुलो गिरोह भारतमा सक्रिय भएको छ। दिल्लीबाट हामी त्यसलाई कन्ट्रोल गर्न कोसिस गरिसकेपछि हिजो मात्रै मैले अहमदाबादको क्राइम ब्रान्चबाट 5 जना बहिनीहरूलाई उनीहरूलाई अफ्रिका डान्स बारको रूपमा प्रयोग गर्न लैजाने घरका मान्छेहरूलाई रेस्क्यु गरेर लिएर आयौँ। बेङ्गलोरबाट 35 जना लिएर आयौँ। यसरी गाजियाबादबाट 40 जना लिएर आयौँ। जीबी रोडबाटै त्यहाँ भएका 3 जना लिएर आयौँ। यसै गरी यो महिनाभित्र मैले 91 जना चेलीहरूलाई उद्धार गरेर यहाँ लिएर आएका छौँ। नेपाल एम्बेसी, एम्बेसीको भारतको गृह मन्त्रालय सबैसँग कुरा गरेर हामी के भन्यौँ भने यी बहिनीहरू दोषी होइनन्, यी बहिनीहरूको कसुर छैन, यिनीहरूको दोष होइन, एजेन्टहरूले गरेका हुन्। एजेन्ट सबै ठाउँमा गाजियाबादबाट 5 जना, बेङ्गलोरबाट 4 जना र अहमदाबादमा 4 जना एजेन्टहरू चोपिएका छन्, डुप्लिकेट स्याम्पलका कागजहरू चोपिएका छन्। तसर्थ ती सबैलाई कारवाहीको प्रक्रिया गरेपछि यी भिक्टिम बहिनीहरूको पर्सनल लाइफको लागि पनि मिडियामा नजाने बहिनीहरूको आग्रह भएकोले तपाईँहरूलाई नाम भएकोले एजेन्टहरूले डुप्लिकेट पुलिसको स्ट्याम्प, परराष्ट्रको कागज
फिर्ता गर्नु लाग्यो क्या?
भएकोले एजेन्टहरूले डुप्लिकेट पुलिसको स्ट्याम्प, परराष्ट्रको कागज भएकोले एजेन्टहरूले डुप्लिकेट पुलिसको स्ट्याम्प, परराष्ट्रको कागज भएकोले एजेन्टहरूले डुप्लिकेट पुलिसको स्ट्याम्प, परराष्ट्रको कागज। अहिले ल्याएकोलाई हामी पहिला त त्यससित संलग्न भएका सिबिआईलाईको थ्रु जोसित जो उनीहरूले चाहेर म्याक्सिमम् दिन सक्ने मान्छे दोषी जो जो छ खोजेर त्यसलाई कारवाहीको धारामा लैजान्छौँ। दोस्रो, केही बहिनीहरू पढ्न चाहन्छन्, उनलाई पढ्ने व्यवस्थाको पनि हामी एउटा संस्थासँग कुरो गरेका छौँ। कसैले पुनर्वासको चाहन्छन्, उनलाई जे जे हामी सक्छौँ म्याक्सिमम् उनीहरूको लागि व्यवस्थापन गर्ने प्रयास गर्छौँ र फेरि आग्रह गर्न चाहन्छौँ, अब त्यो जुन भारतबाट बिगबिगी हुँदै जुन दुःख पाएका हाम्रा चेली बहिनीहरू छन् तिनीहरूलाई म्याक्सिमम् कसरी उनीहरूलाई हामी व्यवस्थापन गर्न सकिन्छ र त्यसबारेमा राज्यसँग पनि हामी कुरा राख्छौँ।
आएको चिजलाई प्रहरीले फर्काएर पछाडि लानुभयो, तपाईँहरूले आफ्नो राय राखिरहनु भएको छ। उहाँहरू।
मेरो पनि आउँछ।
त्यो ऊबाट आएको होला, थाइल्यान्डकै कताबाट आएको।